नमस्ते। मास्टरिङ क्यान्डलस्टिक प्याटर्नको यो हाम्रो आज 9 दिनको सेसनमा तपाईहरुलाई म आजको जुन फर्स्ट सेसन रहेको छ, फर्स्ट सेसनको प्रस्तुताको रूपमा म सुभाष चौलाईको तर्फबाट र हाम्रो सम्पूर्ण स्मार्ट टिमको तर्फबाट तपाईहरुको यो गुड फ्राइडेको यो इभिनिङमा तपाईहरुको एक्टिभ पार्टिसिपेसन र तपाईहरुको जुन किसिमले हजुरहरूले यहाँ आउनुभएको छ त्यसका लागि एकदम धेरै thank you भन्न चाहन्छु। हामीले अहिलेसम्म 8वटा सेसनहरू गरिसकेका छौँ र आज हाम्रो यो 9 दिनको सेसन रहेको छ। तपाईहरुको पार्टिसिपेसन उल्लेखनीय रहेको छ, त्यसका लागि हजुरहरूमा स्मार्ट सदैव कृतज्ञ रहने नै छ। भर्खर पनि सरले भन्नुभयो हाम्रो स्मार्ट 21 डे च्यालेन्ज भनेर यो एउटा गोल्डन अपर्च्युनिटी रहेको छ, जसले हाम्रो त एउटा ट्रान्सफर्मेसन गर्यो नै, तपाईहरुको लागि पनि ट्रेडिङमा एउटा युटर्न हुनसक्छ अथवा एउटा गोल्डन गेट हुनसक्छ जसले एउटा नयाँ जीवनको विकास गर्नेछ। बाँकी हामी हजुरहरूलाई भन्दै जानेछौँ के हो स्मार्ट 21 च्यालेन्ज भनेर सरहरूले पनि भन्नुभयो। भन्दै आजको सेसनतिर लागौँ। आजको हाम्रो सेसन रहेको छ 3 व्हाइट सोल्जर। यसलाई हामी 3 एडभान्सिङ व्हाइट सोल्जर पनि भन्छौँ। अब यो सेसन सुरु गर्नुभन्दा पहिला हल्का थोरै अलिकति ब्याकग्राउन्ड जाउँ। हामीले अहिलेसम्म जति पनि प्रेजेन्टेसनहरू बनाएका छौँ अथवा हजुरहरू समक्ष ल्याएका छौँ अथवा भोलि ल्याउनेवाला छौँ, ती सबै प्रेजेन्टेसन चाहिँ जापानिज क्यान्डलस्टिक चार्टिङ टेक्निक्सको बुकबाट हामीले चाहिँ त्यसलाई चाहिँ हामीले बेस बनाएर ल्याएका छौँ। स्टिभ निसनको बुक रहेको छ। हामीले हजुरहरूलाई यहाँभन्दा पहिला पनि यसको पिडिएफ दिएका थियौँ। यदि हजुरहरू स्टडी गर्न चाहनुहुन्छ भने पनि स्मार्टसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई हामी पर्सनल्ली यो दिनेछौँ, स्टडी गर्न सक्नुहुन्छ हजुरले। त्यसको बेसमा रहेर गरेका छौँ हामीले। अब यो 3 व्हाइट सोल्डर अथवा 3 एडभान्सिङ व्हाइट सोल्जर भनिरहँदा सोल्जर आयो, ट्रेडमा त सोल्जर कहाँबाट आयो भन्ने एउटा खुल्दुली पनि आउँछ। यस्तो नाम कसरी रहन गयो भन्ने खुल्दुली पनि हुन्छ। त्यसको चाहिँ कस्तो आधार रहेको छ भन्दा यो क्यान्डलस्टिक प्याटर्नको चाहिँ मिलिट्री एसोसिएसन रहेको छ। हामी सोल्जर भन्ने बित्तिकै के बुझ्छौँ त? एकदम हाइली डिसिप्लिन, स्ट्रङ र अलवेज स्टेडी एन्ड फोकस भन्ने बुझ्छौँ। त्यसै गरी 3 एडभान्सिङ व्हाइट सोल्जर भन्नाले एउटा युनिट अफ ट्रुप्स मानौँ भनेको एउटा सिपाहीको समूह जो चाहिँ सधैँ केमा फोकस्ड हुन्छ भन्दा ब्याटल फिल्डमा, त्यो पनि भिक्ट्रीको डिरेक्सनमा, अलवेज मुभिङ फरवर्डको डिरेक्सनमा चाहिँ सधैँ सोल्जरहरू फोकस हुन्छ भने जस्तै ट्रेडिङको फिल्डमा पनि 3वटा ग्रिन क्यान्डलहरू हुन्छन् जसले के देखाउँछ भने buyers are in control, sellers are in control, बायर्सहरू चाहिँ हाबी छन् र जसले चाहिँ प्राइसलाई स्टिडी हायर हाईमा लान्छन् भन्ने यसले देखाउँछ। यो ब्याकग्राउन्डसँगै आज हामी हेर्नेछौँ के हो त यो 3 व्हाइट सोल्डर क्यान्डलस्टिक प्याटर्न्स, यसको स्ट्रक्चर कस्तो हुन्छ, अब यो कहाँ फर्मेसन हुन्छ, यो कहाँ फर्मेसन हुँदाखेरि चाहिँ हामी यसलाई 3 व्हाइट सोल्डर प्याटर्न भन्छौँ त, र यसको साइकोलोजी कस्तो हुन्छ भनेको यो क्यान्डल कस्तो साइकोलोजीमा यो बन्छ र यो क्यान्डल बन्दै गर्दाको साइकोलोजी के हुन्छ त्यो विशेष रूपमा हेर्नेछौँ। यसको सिग्निफिकेन्स हेर्नेछौँ, कन्फर्मेसन कसरी गर्न सक्छौँ हेर्नेछौँ र यी कुराहरू बुझेर यदि भोलिका दिनमा हामीले ट्रेड गरिरहँदा 3 व्हाइट सोल्डर प्याटर्न यदि भयो भने, देख्यौँ भने हामीले हाम्रो कुनै स्टकमा देख्यौँ भने यसलाई हामीले कसरी ट्रेड गर्न सक्छौँ त, पोसिबिलिटिजहरू के हुन सक्छ भन्ने कुरा हामी हेर्नेछौँ भने नेप्सेसँग रिलेटेड केही रियल लाइफ इक्जाम्पलहरू हेर्नेछौँ। आजको यो सेसन एकदमै पावरफुल हुनेछ, एकदमै कम्प्याक्ट सेसन हुनेछ, एकदमै चाहिँ नलेजेबल सेसन हुनेछ। त्यसैले गर्दा हजुरहरूले एकदम फोकस्ड भएर सुनिदिनु होला। सेसनको बिचमा यदि केही क्वेसनहरू पर्यो भने तपाईँहरूले हामीसँग सोध्न सक्नुहुन्छ अथवा सेसनको अन्तिममा हामी क्वेसन एन्सर सेसन पनि गर्छौँ, हजुरले त्यहाँ पनि हामीलाई सोध्न सक्नुहुन्छ भन्दै मैले सुरु गरेँ। आउनुहोस् यसको बेसिक बारेमा बुझौँ। हामीले पहिला नै भन्यौँ, नाममै छ 3 एडभान्सिङ व्हाइट सोल्डर अथवा 3 व्हाइट सोल्डर भन्ने बित्तिकै के बुझ्ने भयो, यो तिनवटा क्यान्डलहरू मिलेर बनेको प्याटर्न भयो। सामान्यतया यो प्याटर्न चाहिँ डाउन ट्रेन्डमा अन्तिममा अथवा बटम लाउने बेलामा, जब स्टकले बटम लाउने भन्छौँ हामी, स्टकले बटम लाउने बेलामा चाहिँ डाउन ट्रेन्डको अन्तिममा यस्तो प्याटर्नहरू फर्मेसन हुन्छ।
र यसले के सङ्केत गर्छ भने अब मार्केट चाहिँ रिभर्स हुनेवाला छ भनेको अब मार्केटको चाहिँ घटाउ जुन छ, झर्ने क्रम जुन छ त्यो अब रोकिन सक्छ भन्ने यसले चाहिँ के गर्छ त इन्डिकेसन हामीलाई दिन्छ। यसको स्ट्रक्चर हेरौँ। तिनवटा प्याटर्न हामीले भनेका छौँ, जसमा हाम्रो पहिलो प्याटर्न बुलिस क्यान्डल हुनेछ, जसको के हुन्छ त हामी यहाँ हेर्न सक्छौँ ओपन तल हुन्छ भने क्लोज माथि हुन्छ। त्यसै गरी सेकेन्ड क्यान्डल र थर्ड क्यान्डलको हामी यहाँ हेर्छौँ। सेकेन्ड क्यान्डल कस्तो हुनुपर्छ भन्दा यो आइडियल केसमा है हजुर यो चाहिँ हुनुपर्छ। सेकेन्ड क्यान्डल चाहिँ फर्स्ट क्यान्डल भित्रैबाट खुलेर भनेको फर्स्ट क्यान्डलको हाईभन्दा थोरै मुनिबाट खुलेर फर्स्ट क्यान्डलभन्दा माथि गएर क्लोजिङ हुनु पर्यो र थर्ड क्यान्डल पनि सेकेन्ड क्यान्डलभन्दा हल्का मुनिबाट खुलेर सेकेन्ड क्यान्डलभन्दा माथि गएर क्लोज हुनु पर्यो। र यस्तोमा विक भएन भने त्यसको इन्टेन्सिटी बढी भएको मान्छौँ। यदि सानो खालको विक छ भने चाहिँ त्यसलाई हामी मान्न सक्छौँ र त्यसलाई हामी कन्सिडर गर्न सक्छौँ। तर धेरै लामो विकहरू छ, एकदम लामो लामो चाहिँ यसमा विकहरू छ भने चाहिँ त्यसलाई मान्न, अब त्यसको चाहिँ इन्टेन्सिटी अलिक फरक पर्छ, त्यसलाई पनि मान्न त मिल्छ तर त्यसको इन्टेन्सिटी अलिक फरक हुन्छ भन्ने त्यसको हुन्छ। त्यसको लागि त हामी फर्मेसन हेऱ्यौँ। अघि पनि मैले भने सामान्यतया एउटा मार्केट डाउन ट्रेन्डमा यहाँ झरिरहेको छ। डाउन ट्रेन्डमा झर्दाखेरि चाहिँ एउटा जब मार्केटले सपोर्ट लेभलमा पुग्छ, सपोर्ट लेभल भनेको एउटा यस्तो लेभल हो, मैले फेरि पनि भने जुन लेभलमा प्रिभियस डेजहरूमा भनेको पहिलाको समयमा मार्केट झर्दै गरेको मार्केट यो लेभलबाट एकचोटि के भएको थियो त रिभर्स भएको थियो, अथवा यहाँ मार्केटले रियाक्ट गरेर मार्केट यो लेभलबाट बढेको थियो, मुनिबाट ओपन भएर फर्स्ट क्यान्डलभन्दा माथि गएर क्लोजिङ भएको छ। थर्ड क्यान्डल सेकेन्ड क्यान्डलको मुनि ओपन भएर त्यसपछि सेकेन्ड क्यान्डलको माथि गएर ओपन भएको यहाँ देख्न सक्छौँ भने अर्को हाम्रो भेरिएन्ट हेरौँ। यहाँ हामी देख्न सक्छौँ फर्स्ट बुलिस क्यान्डल फर्मेसन भयो, तर यो क्यान्डल के भयो त फर्स्ट क्यान्डलको मुनिबाट नभएर फर्स्ट क्यान्डलको हाईबाट नै ओपन भयो र थर्ड क्यान्डल पनि सेकेन्ड क्यान्डलको हाईबाट नै ओपन भएको यहाँ हामी देख्न सक्छौँ, जसले गर्दा नयाँ हायर हाईहरू फर्मेसन हुँदै गएका छन्। यसलाई पनि के भन्छौँ त हामी थ्री व्हाइट सोल्डर प्याटर्न भन्न सक्छौँ। त्यसै गरी अर्को हेरौँ, यहाँ हामी ग्यापमा फर्मेसन भएको छ। पहिलो बुलिस क्यान्डल फर्मेसन भयो, त्यसपछि गएर एउटा ग्याप रह्यो, ग्याप अप भएर फेरि अर्को बुलिस क्यान्डल फर्मेसन भयो र फेरि पनि ग्याप अप भएर अर्को बुलिस क्यान्डल फर्मेसन भयो। भनेको मतलब यहाँ चाहिँ यो फरक फरक उसमा क्यान्डलहरू फर्मेसन भयो भने यस्तोलाई पनि हामी के भन्न सक्छौँ त थ्री व्हाइट सोल्डर प्याटर्न हामी भन्न सक्छौँ।
सर, योभन्दा अझै अगाडि लैदिनुहोस् न। यो अझै अगाडि, अझै अगाडि नै, अझै अगाडिको स्लाइड प्लिज।
के भन्नुभयो सर? यो भन्नुभयो सर?
हजुर, Thank you sir.
हजुर सर भन्नुहोस् त ल।
होइन सर, यस
हो सर, हो, यही भनेको।
यसमा केही सर नबुझ्नु भएको केही छ हजुरले?
सर, यो अलिकति रिपिट गरिदिनु न सर, कन्फ्युज यहीँ भइयो।
सर, एकचोटि अझ रिभाइज गरिदिनु न, तिनटैवाला क्यान्डल स्टिक बुझेन।
हजुर सर, हजुर हजुर।
यो फेरि एकचोटि अझ रिभाइज गरिदिनु न।
यसको लागि सर यो चाहिँ सर हाम्रो अहिले फर्मेसन नै हो होइन, भन्ना मतलब कहाँ फर्मेसन हुँदा चाहिँ हामी यसलाई थ्री व्हाइट सोल्डर प्याटर्न भन्छौँ त भन्ने एउटा कुरा भयो सर। हेर्नुहोस् है, भनेको सामान्य रूपमा मार्केट झरिरहेको थियो, जब मार्केट सपोर्ट लेभलमा पुग्यो भनेको त्यस्तो लेभलमा अथवा त्यस्तो जोनमा जहाँ चाहिँ मार्केटले पहिला पनि रियाक्ट गरेको थियो, भनेको पहिला पनि यो जोनमा झरिरहेको मार्केट चाहिँ यो जोनमा आएपछि फर्केको थियो, भनेको यसले रिभर्स गरेर माथितिर गएको जोनमा फेरि पनि त्यही जोनमा मार्केट आयो भने र त्यो बेलामा यसरी लगातार तिनवटा बुलिस क्यान्डलहरू फर्मेसन भए भने त्यसलाई हामी चाहिँ थ्री व्हाइट सोल्डर भन्छौँ। यो चाहिँ यो तिनवटा प्याटर्नहरू फर्मेसन भयो भने यो जोनमा हामी यसलाई चाहिँ के भन्छौँ त three white shoulder pattern formation भन्छौँ। भयो सर हजुरलाई?
सर, Hello sir,
भयो sir, thank you.
हजुर हजुर
यो जस्तै यो आइपिओ सेकेन्डरी मार्केटमा आउँछ नि होइन, त्यतिखेर डाङ्की डाङ्ला हरियोको हरियो माथि माथि गइरहेको हुन्छ नि होइन, त्यो अवस्थाले थ्री व्हाइट सोल्जर भन्न मिल्छ कि मिल्दैन?
सर, तिनवटा प्याटर्न हुने बित्तिकै सर हामी त्यसलाई थ्री व्हाइट सोल्डर भन्छौँ होइन। अब सर आइपिओको जुन हजुरले भन्नुभयो बिगिनिङमा तपाईँको त्यसमा त 8वटा 10वटासम्म पनि तपाईँको प्याटर्नहरू बन्दै गएका हुन्छन्, त्यो ग्रिन क्यान्डलहरू बन्दै गएका हुन्छन्।
हजुर,
हामीले लिने भनेको चाहिँ सर अब त्यसमा चाहिँ अब बेसिकल्ली एउटा सपोर्ट लेभल हुँदैन तपाईँको अब आइपिओ आउँदैखेरि, किनकि मार्केट सिधै नै माथि गएको हामी देख्छौँ सर त्यसमा होइन। यदि लगातार तिनवटा क्यान्डलहरू बनेका छन् भने त्यसलाई सर हामीले थ्री व्हाइट सोल्डर प्याटर्न भन्न मिल्छ सर। हेर्नुहोस् त्यसलाई चाहिँ
यो साइज बराबर हुनुपर्ने कि लामो छोटो?
होइन होइन सर, त्यो सर साइज बराबर हुनुपर्छ भन्ने छैन सर। फर्स्ट क्यान्डल जुन बन्छ हाम्रो त्यो चाहिँ अलिक ठुलो हुनुपर्छ भन्ने मान्यता छ। त्यसपछि गएर सेकेन्ड क्यान्डल थर्ड क्यान्डलहरू तपाईँको चाहिँ हल्का सानो अथवा बराबरै भए पनि झन् पावरफुल भयो भनेको मतलब यहाँ चाहिँ बायरहरू बढी हाबी छन् भन्ने भयो। तर यदि बढी अलिक सानो सानो बन्छ भने पनि बायरहरू त छन्, तर यसमा चाहिँ इक्वेल इक्वेल छ अथवा चाहिँ यसको साइज अनुसार बायरहरू चाहिँ सेलरहरूभन्दा बढी नै छन्, तर अलिकति बायरहरू पनि हल्का कमजोर छन् भन्ने चाहिँ देखाउँछ सर। त्यसले बराबर हुनुपर्छ भन्ने छैन सर, त्यसको लागि बढी हेर्नुहोस्।
ए हजुर, हस्, धन्यवाद।
हजुर हस्, thank you sir.
Subhash sir,
हजुर सर।
ए उहाँको क्वेसनलाई म अलिकति अझै क्लियरिफाई गरिदिउँ।
ए हजुर हुन्छ सर, ए हुन्छ सर, हजुर गरिदिनु सर।
ए यसो उहाँले भन्नुभयो कि आइपिओ को जसरी क्यान्डलहरू बनिरहेको हुन्छ रेगुलर अपको अप बनिरहेको हुन्छ, हामी त्यसलाई चाहिँ थ्री व्हाइट सोल्जर भन्ने कि नभन्ने भनेर भन्दाखेरि
तर नि 10 दिनसम्म एकैचोटि लगातारै किन बढ्छ?
ए त्यो चाहिँ आइपिओको अब मार्केट किन बढ्छ भन्ने कुराहरूतिर जान्छ होइन सर।
आइपिओ का सुरु।
यो चाहिँ अब डिमान्ड जति धेरै हुन्छ त्यो आइपिओहरूमा, त्यहाँ सप्लाई दिने मान्छेहरू हुँदैनन्, त्यसले गर्दाखेरि बढ्ने हो त्यो आइपिओहरू चाहिँ नयाँ आउँदाखेरि, किनभने त्यहाँ बेच्ने मान्छे चाहिँ रेडी नै हुँदैनन्। सबैलाई थाहा छ कि आइपिओ खुलेपछि आइपिओ भरेर आइपिओ परेको छ भने माथि महँगोमा बेच्न पाइन्छ भनेर सस्तोमा कसैले नि बेच्न चाहँदैनन्। त्यही भएर त्यो चाहिँ अब पहिले कसै कसैले किन्न पाइहाल्यो भने नि त्यो माथि लगेर बेच्न पाइन्छ भनेर उनीहरू किन्नको लागि आउने भएर त्यो डिमान्ड धेरै हुने भयो। अब सप्लाई दिने मान्छे नभएर चाहिँ त्यसको प्राइस चाहिँ अब दिनै पछि सर्किट हानेर जाने भयो। र अब त्यस्तोलाई किन थ्री व्हाइट सोल्जर नभन्ने त भन्दाखेरि, अथवा भनिन्न, अथवा त्यो प्याटर्न त भयो, तर हामीले थ्री व्हाइट सोल्जर चाहिँ माथिबाट झर्दै गरेको स्टक डाउन ट्रेन्ड अथवा ट्रेन्ड चाहिँ जस्तो प्राइस घटिराखेको बेला चाहिँ हामी त्यो सपोर्ट जोनतिर अथवा कुनै पनि लेभलमा आएपछि चाहिँ हामीले यस्तो खालको थ्री व्हाइट सोल्जरको प्याटर्नहरू खोज्ने भएकोले गर्दाखेरि त्यो आइपिओको लागि चाहिँ हामीले अलिकति त्यो चाहिँ सुरुदेखि नै बढ्ने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामीले थ्री व्हाइट सोल्जरको प्याटर्न फर्म त भएको हो, तर त्यसलाई चाहिँ हामीले यो जुन अहिले हामीले भनिरहेको छौँ त्यस्तो खालको थ्री व्हाइट सोल्जर होइन कि भनेर मैले भन्न चाहेँ। Thank you Subhash sir, continue गर्नुहोस् ल।
हजुर, हस्, धन्यवाद सर।
हजुर thank you sir, thank you so much. हामीले भेरिएन्ट्सहरू हेरिहाल्यौँ, यसमा केही क्लियर हुनुहुन्न भने यदि सरले सोध्न सक्नुहुन्छ है। तपाईँको क्वेसनहरूको लागि एकदम धेरै धेरै धन्यवाद सरहरू।
सर, यो थ्री व्हाइट सोल्जर भयो होइन, अनि माथि त्योभन्दा माथि पनि ग्रिनै बनिदियो भने अब त्यसलाई कसरी थ्री के हिसाबले थ्री व्हाइट सोल्जर भन्ने अथवा के भन्छ त्यो प्याटर्नलाई?
त्यो सर हामी कन्फर्मेसनमा आउँछौँ सर, त्यसको लागि एकछिन थोरै कुरिदिनुहोस् है त सर,
ए हस् सर, हस्।
त्यो म हजुरलाई एन्सर गरिदिन्छु। त्यही पनि हजुरको क्वेसनलाई एकदम धेरै धेरै धन्यवाद सर। हामी अब साइकोलोजी हेरौँ। सामान्यतया अघि सरले पनि भन्नुभयो थ्री व्हाइट सोल्डर प्याटर्न भनेको जब मार्केट डाउन ट्रेन्डमा हुन्छ अथवा झरिरहेको बेलामा एउटा लेभलमा पुगेपछि तिनवटा ग्रिन क्यान्डलहरू बने भने हामीले त्यसलाई थ्री व्हाइट सोल्डर प्याटर्न भन्ने भयौँ। त्यसै गरी साइकोलोजीमा हामी हेऱ्यौँ, मार्केट एउटा डाउन ट्रेन्डमा छ, झरिरहेको छ मार्केट, यसले के देखाउँछ भने यहाँ चाहिँ सेलरहरू चाहिँ हाबी छन् भनेको हाम्रो चाहिँ पोर्टफोलियो त रातम्मै भएको छ, हामीलाई नोक्सान यहाँ बढिरहेको छ भनेको तनाव, जसलाई पनि नोक्सान भएपछि तनाव त भइ नै हाल्छ, तनावको स्थिति सिर्जना छ। जसै गरी मार्केट यो रेड क्यान्डलमा एउटा सपोर्ट जोनमा पुग्यो, यो बेरिस क्यान्डल हो, यसले के देखाउँछ भने यो क्यान्डल फर्मेसन हुँदै गर्दासम्म पनि के त सेलरहरू हाबी नै छन् भनेको सेलरहरू चाहिँ जितिरहेका छन् यो मार्केटमा, यहाँ हामी देख्न सक्छौँ। तर जसै गरी सपोर्ट लेभलमा मार्केट पुगेर नेक्स्ट डे मार्केट खुल्यो, त्यो दिन हामीले यहाँ एउटा ग्रिन क्यान्डल देख्यौँ। यो ग्रिन क्यान्डलले के सिग्निफाइज गर्यो भने मार्केट सपोर्ट लेभलमा भएको ग्रिन क्यान्डल बन्दाखेरि चाहिँ यसले के हामीलाई सिग्निफाइज गर्छ भन्दा इनिसियल बाइङ प्रेसर आयो अथवा यो क्यान्डलमा चाहिँ अब चाहिँ के भयो त, हिजो यो क्यान्डलमा नआएका बायरहरू, यो क्यान्डलसम्म हिजो बायरहरू थिए तर एकदम धेरै कम थिए, निरीह थिए भन्न मानौँ भने जसै गरी यो क्यान्डल फर्मेसन भयो फर्स्ट क्यान्डल, यो क्यान्डलमा के देख्न सक्छौँ त भन्दा हामीले बायरहरू अब यहाँ आए जसले गर्दा प्राइस बढेर ग्रिन भयो अथवा बायरहरू चाहिँ यहाँ देखिए अथवा यो जोनमा बायरहरू रहेछन् है, यो जोनमा चाहिँ मान्छेलाई चाहिँ जब स्टकको प्राइस यो जोनमा आयो तर मान्छेलाई चाहिँ के भयो त त्यो स्टक अब सस्तो लाग्न थाल्यो। जब हामी सस्तो लाग्छ तब त किन्छौँ, सस्तो लाग्न थाल्यो भन्ने साइकोलोजी हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी फर्स्ट क्यान्डलपछि जब सेकेन्ड क्यान्डल फर्मेसन भयो, सेकेन्ड क्यान्डलले कन्फर्म गरायो, के कन्फर्म गरायो त भन्दा अब चाहिँ मार्केटमा एक किसिमको रिभर्सलको सङ्केत यहाँ कन्फर्म गरायो भनेको फर्स्ट क्यान्डलमा बायरहरू थिए, सेलरहरू पनि थिए, तर जब सेकेन्ड क्यान्डल फर्मेसन भयो सेकेन्ड क्यान्डलले इभन अझै यो चाहिँ कन्फर्म गरायो कि अब सेलरहरूको यहाँ चाहिँ क्षमता घट्यो, बायरहरू अब हाबी हुने भए भनेको अब मार्केट चाहिँ बायरहरूको कन्ट्रोलमा हुने भयो भन्ने यहाँ देखाउँछौँ। र जब हाम्रो थ्री व्हाइट सोलको थर्ड क्यान्डल पनि बन्यो, थर्ड क्यान्डल बन्दासँगै अब त कन्फर्म के भयो भन्दा अब चाहिँ मार्केटमा एउटा बुलिस सेन्टिमेन्ट आयो।
भनेको झरिरहेको मार्केट अब बुलिसतिर चाहिँ बढ्यो अथवा चाहिँ आफ्नो चाहिँ झराइ अब यही सेपमा रोकियो भन्ने हामी यहाँबाट कन्फर्म हुन सक्छौँ। तिनवटा प्याटर्न बन्दै गर्दा हामी यहाँ चाहिँ कन्फर्म हुन सक्छौँ, जसले के पनि देखाउँछ भन्दाखेरि यो जोनमा अथवा यो क्यान्डल फर्मेसन हुँदै गर्दा चाहिँ सेलरहरूभन्दा बायरको डोमिनेन्स हुने र यो क्यान्डल फर्मेसन हुँदै गर्दा एक किसिमको फोमो पनि मार्केटमा हुन्छ। भनेको मतलब हामी घट्दै गरेको मार्केटमा किन्न डराउँछौँ, सपोर्ट लेभलमा आयो त्यो पनि हामीले देखेका थियौँ। पहिलो क्यान्डल बन्यो, अब यो त पहिला पनि बनेको थियो, फेरि पनि झर्न सक्छ भन्ने हुन्छ। सेकेन्ड क्यान्डललाई पनि हामीलाई भर पर्दैनौँ र थर्ड क्यान्डल बन्दै गर्दा हामी भर त पर्छौँ, तर त्यति बेलासम्म एक किसिमको के फोमो हुन्छ भने ओहो ला मार्केट त यति तलसम्म आएको थियो, बढेर यति माथि पुग्यो, म त छुटेँ ला भन्ने एक किसिमको फोमो पनि मार्केटमा हामी देख्न सक्छौँ, जुन हामी पनि हिजोको दिनमा थियौँ र अहिले नयाँ ट्रेडरहरूले पनि यो किसिमको यहाँ सेन्टिमेन्ट उहाँ हामी देख्न सक्छौँ यसमा चाहिँ। र अब जसै गरी यसलाई कन्फर्म गरायो र मार्केटले एउटा अप ट्रेन्डको हामी र्याली ल्याएको देख्न सक्छौँ। यसको हामी अब सिग्निफिकेन्स हेरौँ, यसले के सिग्निफाइज गर्छ त भन्दाखेरि थ्री व्हाइट सोल्डर प्याटर्नले के भन्छ भन्दा यो प्याटर्न फर्मेसन हुँदै गर्दा सेलरहरूको चाहिँ के त मोमेन्टम लस गरे सेलरहरूले, भनेको मतलब मार्केटमा अब यो प्याटर्नमा के भयो त बायरहरू आए, इनिसियल रूपमा के भयो त यहाँ बाइङ प्रेसरहरू यहाँ हामी आएको देख्न सक्छौँ, जसले अब के हुने भयो त झरिरहेको मार्केट बुलिस रिभर्सल हुने भनेको अब बढ्नेतिर जाने पो हुन्छ, जसले हामीलाई के सङ्केत गर्छ भने अब एन्ट्रीतिर हामी हेर्छौँ। हिजोसम्म अब चाहिँ हामीले यहाँ सिग्निफिकेन्समा फेरि हेरौँ, यसले के सिग्निफाइज गर्छ त भन्दा मार्केटमा अब सेलिङ मुभमेन्ट चाहिँ विक भयो भनेको झराइको क्रम अब रोकिन सक्ने भयो र इनिसियल रूपमा चाहिँ के हुने भयो त यहाँ बाइङ प्रेसरहरू यहाँ हामी आयो अथवा बायरहरू आएको हामी यहाँ देख्न सक्छौँ, जसले गर्दा के हुने भयो त मार्केटमा अब भने बेरिसबाट मार्केट बुलिसतिर जाने भयो भनेको झराइको क्रम यहाँ रोकिएर मार्केट अब के त बढ्ने भयो भनेको हिजोसम्म हाम्रो पोर्टफोलियोहरू राता थिए भने अब पोर्टफोलियोहरू के हुने भयो भने त हरिया हुने भयो, हरियालीका दिन आउने भयो भनेको यहाँ तनावका दिनहरू थिए, अब यहाँ त के आउने भयो त खुसीका दिनहरू चाहिँ आउने भयो भन्न मान्न सक्छौँ हामीले यहाँ चाहिँ। यसले के सिग्निफाइज गर्छ अझै भने भनेको अब हामी एउटा यसले र्याली लिन सक्छ र यो र्यालीमा हामी चाहिँ पहिल्यै हामी यहाँ एन्ट्री गर्न सक्छौँ भन्ने यसले देखाउँछ। र यदि सपोर्ट लेभलमा यस्तो प्याटर्न बनेको छ भने त्यो पावरफुल हुन्छ नै, पहिला पनि हामीले भन्यौँ। र यदि डाउन ट्रेन्ड पछि three white shoulder pattern formation भएर मार्केट अप ट्रेन्डमा गएको छ भने त्यो प्याटर्न फर्मेसन भएको जोनमा चाहिँ के हुन्छ भने एउटा त्यो जोनले चाहिँ भोलिको दिनमा यदि मार्केट फेरि पनि घट्छ, मार्केटले आफूलाई करेक्सन गरेर फेरि पनि झर्छ भने त्यो जोनले चाहिँ एउटा राम्रो सपोर्टको रूपमा काम गर्न सक्छ भोलिको दिनलाई। भनेको त्यो जोनसम्म चाहिँ मार्केट आयो भने त्यो जोनले एउटा राम्रो सपोर्टको रूपमा काम गर्न सक्छ भने यो चाहिँ थ्री व्हाइट सोल्डर प्याटर्नलाई मात्रै होइन, हामीले अहिलेसम्म जति पनि प्याटर्नहरू पढ्यौँ, बुलिस र बेरिस रिभर्सल जति पनि प्याटर्नहरू पढ्यौँ, ती सबै प्याटर्नहरूमा यदि त्यो बुलिस रिभर्सल प्याटर्न हो भने त्यसले एउटा राम्रो सपोर्ट रूपमा काम गर्छ।
सर, ह्यामर प्याटर्न चाहिँ कस्तो हुन्छ ह्यामर?
ह्यामर प्याटर्न सर तपाईँलाई अहिले यहाँ फिगरमा त रहेन सर, म यदि तपाईँलाई आयो भने फिगरमा हजुरलाई म सिग्निफाइज गर्छु सर, है त, देखाउँछु है त।
ल।
हजुर सर, हस्। अब हामी कन्फर्मेसनमा जाउँ। हामी यहाँ देख्न सक्छौँ मार्केट एउटा डाउन ट्रेन्डमा छ। सरलाई मैले अलिकति भने, सरले हजुरले एउटा यो रातो क्यान्डल देख्नुहुन्छ सर, यो
अँ, देखिरहेको छु, देखेँ।
यसलाई हामी ह्यामर भन्न सक्छौँ। हेर्नु सर, अब एउटा प्रिभियस सपोर्ट लेभलमा छ।
यो बेला चाहिँ के गर्ने हो, बाई गर्ने कि सेल?
अब सर यो यदि तपाईँ यो ह्यामरको बारेमा भन्नुहुन्छ भने हजुरले ह्यामर सेसनहरू हेर्नु भएको छैन भने हाम्रो युट्युबको भिडियोमा गएर हेर्न सक्नुहुन्छ है। अब यदि यसमै हजुरले भन्नुहुन्छ भने मैले हजुरलाई भनिदिइहालेँ अफ the course गएर यहाँ के मान्न सक्छौँ भने ह्यामर प्याटर्न पछिको यसलाई हामी कन्फर्मेसन मान्न सर हामी यहाँ इन्ट्री गर्न सक्छौँ। मैले यो टिप राख्छु सर, यहाँ हाम्रो ह्यामर प्याटर्नले हामीलाई यहाँ इन्ट्रीको लागि अवसर दिन्छ सर। हेर्नुहोस्।
ए, इन्ट्री, मार्केटमा इन्ट्रीको लागि ह्यामर प्याटर्न दिन्छ।
हजुर सर, हजुर, त्यो तपाईँको सपोर्ट लेभलमा बनेको छ अनि जसरी ह्यामर क्यान्डल बन्यो, सेकेन्ड क्यान्डल तपाईँको माथि गएर क्लोजिङ भयो, विथ यो क्यान्डल फर्मेसन हुँदा तपाईँको भोल्युम पनि राम्रो आएको छ भने चाहिँ हामीले यहाँ इन्ट्री गर्न सक्छौँ सर यसको लागि।
अँ अँ
हेर्नुहोस्
अँ।
अच्छा, अब अहिले हामी यसमै जाउँ। हामी यसलाई कन्फर्मेसन कसरी गर्छौँ भन्दाखेरि सुरुमा के हुनु पर्यो, एउटा डाउन ट्रेन्डमा हुनु पर्यो, त्यसपछि गएर जसै गरी प्राइस एउटा सपोर्ट लेभलमा आयो र सपोर्ट लेभलमा प्राइस आउँदा हामी यहाँ देख्न सक्छौँ 3 white shoulder pattern formation भयो। जसै गरी प्याटर्न फर्मेसन छ, तलको हामी यहाँ भोल्युम पनि हेर्न सक्छौँ। भोल्युम के छ, बढ्दै गइरहेको छ, जसले हामीलाई अर्को पनि कन्फर्मेसन गरायो र मार्केटले यहाँ त र्याली लियो। अब हामीले यतिका कुराहरू पढ्यौँ, केही नबुझ्नु भएको छ सरहरूले यहाँमा?
So
तिनवटा क्यान्डल बन्छ नि सर हाम्रो यसमा।
हजुर सर,
यो तिनवटा ग्रिन क्यान्डल बनेकोमा फर्स्ट सेकेन्ड थर्डको ओपनिङ प्राइस पहिलो दिनको क्लोजिङ प्राइस भन्दा दोस्रो दिनको ओपनिङ प्राइस माथि हुनु पर्यो कि मिडलमा हुनु पर्यो सर, के हुनुपर्छ यसमा?
अघि सर मैले हजुरलाई भेरिएन्समा पनि देखाएँ। आइडियल्ली भन्नुपर्दा चाहिँ मैले हजुरलाई अलिकति थोरै फेरि भने, आइडियल्ली भन्नुपर्दा जब हाम्रो फर्स्ट ग्रिन क्यान्डल फर्मेसन हुन्छ, सेकेन्ड क्यान्डल चाहिँ फर्स्ट क्यान्डलको हाई भन्दा अथवा तपाईँको फर्स्ट क्यान्डलको क्लोजिङ भन्दा भित्रबाटै भनेको अलिक तलबाटै फर्मेसन भएर फर्स्ट क्यान्डलको क्लोजिङ भन्दा माथि गएर क्लोजिङ गर्नुपर्छ सर। हेर्नुहोस्, त्यो चाहिँ आइडियल केस हो।
हजुर सर।
होइन तपाईँको यदि चाहिँ फर्स्ट क्यान्डल फर्मेसन भयो तर सेकेन्ड क्यान्डल फर्स्ट क्यान्डलको हाईकै लेभलमा फर्मेसन हुँदा पनि त्यसलाई मान्न सकियो, अथवा अर्को केसमा फर्स्ट क्यान्डलको हाईभन्दा थोरै माथिबाट ओपनिङ भयो भने सर त्यसलाई मान्न सकियो सर।
मान्न सकियो।
हेर्नुहोस्
ए तिनटै कुरामा मान्न सकियो होइन सर?
हजुर, हजुर हजुर अलिक भेरिएन्स सर हेर्नु भएन अघि हामीले भेरिएन्समा छ, म नत्र हजुरलाई अघि रिक्यापमा फेरि अहिले देखाउँछु त्यसमा।
म मेरो ठ्याक्कै त्यतिखेर लाइन गएको थियो कि सर, त्यही भएर।
ए हुन्छ सर, हजुरलाई म सर रिक्यापमा हल्का थोरै नत्र सर म हजुरलाई एकछिनमा देखाउँछु त। हामी अब पहिला ट्रेड सेटअप हेरौँ। हामीले अब ट्रेड सेटअप भनिरहँदा के हुन्छ भने क्यान्डलस्टिक प्याटर्नलाई मात्रै लिएर हामीले ट्रेड गर्नु हुँदैन है। यो चाहिँ एउटा डिस्क्लेमरको रूपमा भयो।
ओके।
प्याटर्न बन्दैमा अब ट्रेड गरिहाल्ने त भन्ने चाहिँ कुरामा क्यान्डलस्टिक प्याटर्नलाई मात्रै एउटा मान्न सकिन्छ, एउटा इम्पोर्टेन्ट फ्याक्टर रूपमा मान्न सकिन्छ, एउटा लिडिङ फ्याक्टर हो क्यान्डल भनेको।
होइन,
यसलाई मात्रै लिएर चाहिँ हामीले ट्रेड गर्नु चाहिँ हुँदैन है। फेरि हेर्नुहोस्, त्यसलाई कन्फर्मेसनहरू गर्नुपर्छ र एक्स्ट्रा सपोर्टको रूपमा चाहिँ हामीले इन्डिकेटरहरू जुन भनेका छौँ नि, ल्यागिङ इन्डिकेटरहरू, त्यो इन्डिकेटरहरूको हामीले युज गर्नुपर्ने हुन्छ। हेरौँ हामी ट्रेड कसरी गर्छौँ त। पहिला हामी ट्रेन्ड भेरिफाई गर्नु पर्यो, भन्दा मतलब एउटा राम्रो डाउन ट्रेन्डमा मार्केट आउनु पर्यो, मार्केट
डाउन ट्रेन्डको सपोर्टमा आउनु पर्यो।
सपोर्ट लेभलमा त्यसपछि मार्केट आउनु पर्यो र जब सपोर्ट लेभलमा आउँछ 3 white shoulder pattern formation यहाँ हुनु पर्यो र 3 white shoulder pattern formation हुँदै गर्दा पनि भल्युमहरू बढेर जानु पर्यो। जसै गरी नेक्स्ट टेस्ट क्यान्डल भन्दै भन्छ, प्रत्येक क्यान्डलमा भल्युमहरू बढेर गयो भने झन् त्यो राम्रो। हेर्नु सर, भल्युमहरू बढेर जानु पर्यो र हामीले इन्ट्री लिँदा थर्ड क्यान्डल पछि हामीले इन्ट्री लिन सक्छौँ र हाम्रो स्टप लस चाहिँ कहाँ हुन्छ त भन्दाखेरि फर्स्ट क्यान्डल जुन हाम्रो 3 व्हाइट सोल्डरको फर्स्ट क्यान्डल रहेको छ, फर्स्ट क्यान्डलको लोमा हामीले यहाँ एन्ट्री लिन सक्छौँ। अब यहाँ एन्ट्री लिने भन्दै गर्दा मैले अलिकति हजुरलाई के भन्न चाहेँ भने मार्केट झरिरहेको यो लेभलमा त आयो, 3 व्हाइट सोल्डर प्याटर्न पनि बन्यो।
हजुर सर।
यो प्याटर्न बनिरहँदा प्राइस त तपाईँको सपोर्ट लेभलमा धेरै माथि पुगिसकेको हुन्छ हेर्नुहोस्। अब त्यो यदि तपाईँ ट्रेडर हो भने अथवा स्विङ ट्रेडर हुनुहुन्छ भने त तपाईँको लागि त्यो त धेरै नै घात हुनसक्छ अथवा तपाईँको धेरै ढिला हुनसक्छ।
हो सर।
यसको लागि चाहिँ के गर्ने त? अथवा यो यदि यस्तो 3 व्हाइट सोल्डर कन्फर्म लिँदा त प्राइसले चाहिँ एउटा राम्रो र्याली लिइसकेको हुन्छ भन्दाखेरि यदि त्यस्तो केसमा हो भने प्राइसले एउटा र्याली लिइसकेर अथवा 3 white shoulder pattern formation भएर जब प्राइसले आफूलाई करेक्ट गर्छ, हल्का प्राइस माथि गर्छ, आफूलाई करेक्सन त गर्छ नै, त्यो करेक्सनमा चाहिँ हामीले स्टप लस चाहिँ यहीँ नै राख्ने, यो फर्स्ट क्यान्डलको लोमा नै स्टप लस राख्ने र हामीले इन्ट्री गर्दा चाहिँ थर्ड क्यान्डलको कन्फर्मेसन भन्दा पनि हल्का करेक्ट भएर आएको मार्केटमा तपाईँको फर्स्ट क्यान्डलको लोसम्म आउँछ अथवा सेकेन्ड क्यान्डलको लोसम्म आउँछ भने हामीले यो लेभलमा इन्ट्री गर्न सक्छौँ। त्यो भयो हाम्रो इन्ट्री चाहिँ एट the प्राइसमा भयो, एकदम सर्ट भयो, सुइटेबल प्राइस भयो, एक्ज्याक्ट इन्ट्री चाहिँ हाम्रो त्यहाँ हुनसक्छ।
गुड।
सेटअप हजुरलाई अलिक भयो, केही छ यसमा सोध्नुपर्ने?
नै सर, भनेपछि हामी कन्फर्मेसन भइसकेपछि रिटेस्टलाई वेट गर्नु पर्यो।
हजुर सर, हजुर कन्फर्मेसन हुँदै गर्दा सर इन्ट्री लिन नै सक्नुभयो, तर यदि तपाईँ स्विङ ट्रेडर हुनुहुन्छ भने त तपाईँको यहाँ त अब राम्रै पर्सेन्टेजले बढिसकेको हुन्छ मार्केट। फेरि हेर्नुहोस् तपाईँको अब चाहिँ त्यसले गर्दा तपाईँको चाहिँ प्रोफिट कम हुनसक्छ।
हो सर।
त्यसको लागि चाहिँ तपाईँले हल्का यसले आफूलाई रिट्रेस गर्छ अथवा हल्का करेक्ट गरेपछि तपाईँको इन्ट्री यहाँबाट लिन सकिन्छ।
पर्दो।
यो our base candle होइन सर?
हजुर सर।
Our base candle हो नि क्यान्डल।
सर यस्तो हुन्छ सर, यो our base भन्दा पनि हामीले नर्मल्ली सर अब यो तपाईँ कस्तो खालको ट्रेडर हो भन्नेले नि सर फरक पर्छ नि सर यसमा। फेरि हेर्नुहोस् हजुर इन्भेस्टरहरू हुनुहुन्छ भने त डेली बेसमै हेर्दा एकदम बेस्ट हो हेर्नुहोस्, यसको लागि विकली डेली बेसमा हेर्दा हुन्छ। हजुर पोजिसन अथवा सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने चाहिँ नर्मल्ली अब एउटा कुरा सर म हजुरलाई के भनिदिउँ भने जुन हामी यो क्यान्डलहरू हेर्छौँ नि सर, यो क्यान्डलहरू हामी हेरिरहँदा हाई टाइम फ्रेममा बनेको क्यान्डलको यदि यस्तो क्यान्डलहरू तपाईँको विकली टाइम फ्रेममा बनेको छन् अथवा डेली टाइम फ्रेममा बनेका छन् भने त्यसको इन्टेन्सिटी बढी हुन्छ सर। फेरि हेर्नुहोस्, त्यो फेरि त्यही क्यान्डल तपाईँको आवरली अथवा 15 मिनटमा बनेको छन् भने त्यो तपाईँको चाहिँ एकदम यसमा नोइज बढी हुन्छ, यो तपाईँको चाहिँ यसको त्यति धेरै पावरफुल यो हुँदैनन्। त्यसका लागि चाहिँ हामीले सकेसम्म हाई टाइम फ्रेममै हेरेको राम्रो भनेको हामीले नर्मल्ली डेली टाइम फ्रेममै हेर्दा चाहिँ एकदम बेस्ट हुन्छ सर। हेर्नुहोस्, यसको लागि चाहिँ
ए हजुर सर।
हामी यहाँ एउटा
के अरे ट्रेडरको लागि चाहिँ यो के अरे आवरलीमा हेर्नुपर्ने त्यसो भए?
हजुर स्विङ ट्रेड गर्नुहुन्छ अथवा तपाईँ एकदम एग्रेसिभ ट्रेडरहरू हुनुहुन्छ, तपाईँलाई एकदम रिस्क रिवार्ड तपाईँको एकदम तपाईँलाई थाहा छ, तपाईँ एकदम मेन्टल्ली पनि तपाईँको एकदम माइन्डसेटहरू हजुरको एकदम चाहिँ ट्रेड गर्ने खालको छ, त्यो किसिमको सबै किसिमले पोख्त हुनुहुन्छ भने मात्र चाहिँ म हजुरलाई यो प्रिफर गर्छु सर। हेर्नुहोस्, नत्र भए डे नै एकदम बेस्ट हो सर।
ए हजुर हस्, धन्यवाद।
हामी एउटा इक्जाम्पल हेरौँ, पिएमएलआईको इक्जाम्पल हामी यहाँ हेर्छौँ। डाउन ट्रेन्डमा मार्केट थियो, जसै गरी मार्केट एउटा सपोर्ट लेभलमा आयो, 3 white shoulder pattern formation भयो। हामीले प्याटर्नको मुनि फर्स्ट क्यान्डलको मुनि स्टप लस राखेर इन्ट्री लिन सक्छौँ। र
त्यो माथि धागोले फरक पर्दैन सर?
सर यो धागोले फरक पर्दैन सर। यो धागोको अर्थ चाहिँ के हुन्छ भने यहाँ प्राइस यो लेभलसम्म गएर सेलरहरूले तल ल्याए भन्ने हो, तर इभन अझै पनि यहाँ बायर छन् भन्ने देखाउँछ सर यसले चाहिँ। फेरि हेर्नुहोस्, यसमा चाहिँ हामी यहाँ अर्को एउटा इक्जाम्पल हेरौँ, एसपिएलको इक्जाम्पल रहेको छ। मार्केट डाउन ट्रेन्डमा थियो, सपोर्ट लेभलमा मार्केट आयो, 3 व्हाइट क्यान्डल फर्मेसन भयो र हामीले हाम्रो यहाँ इन्ट्री लियौँ र मार्केट गयो, माथि गएको हामी देख्न सक्छौँ। अर्को इक्जाम्पल रहेको छ एनडब्लुसिएलको, फेरि पनि मार्केट डाउन ट्रेन्डमा थियो, 3 white candle formation shoulder formation भयो, मार्केट यहाँ पनि फेरि एउटा ट्रेन्ड अपवर्ड लिएको हामी देख्न सक्छौँ। मैले हजुर अर्का थोरै रोकेँ। अब हजुरहरूले भन्नु होला यो त हामीले प्रिभियसली भएको एक्सन हो, देखाउन सजिलो हुन्छ भन्नु होला। यसका लागि हजुरहरूले चाहिँ के गर्नुपर्छ भन्दा ब्याक टेस्टिङ भन्ने हुन्छ। भनेको हिजोको दिनमा यो क्यान्डल फर्मेसन भइरहँदा के भएको थियो भन्ने चाहिँ यहाँ हामी देख्न सक्छौँ। अब हामी एउटा सानो एक्सर्साइज गरेर हेरौँ। हाम्रो पहिलो क्वेसन रहेको छ, what is the typical market sentiment shift indicates by this pattern? यसको एन्सर के हुनसक्छ होला भन्नुहोस् त तपाईँहरूले। सुन्दै हुनुहुन्छ? Thank you sir, यसको एन्सर यो रहेको छ। हाम्रो सेकेन्ड क्वेसन रहेको छ, what does a small or no wick on the candle indicates in this pattern? हामीसँग चारवटा अप्सन रहेको छ। हजुरहरूले आफ्नो माइक खोलेर एन्सर दिन सक्नुहुन्छ है। मिस्टेक भए नो वरिज, सिकिन्छ, हामी यहाँ सिक्नकै लागि आएका हौँ, तर पार्टिसिपेट चाहिँ हजुरले भइदिएर एन्सर भन्न सक्नुहुन्छ है।
C.
C, thank you sir, हजुरको एन्सर एकदम सही रहेको छ। हाम्रो अर्को क्वेसन रहेको छ, which of the following strength the reliability of this pattern? हाम्रो चारवटा अप्सन रहेको छ, formation near resistance, decreasing volume, high trading volume, pattern after strong up trend. यसको एन्सर भन्न सक्नुहुन्छ सरहरूले?
High trading volume.
Yes, high trading volume. हाम्रो चौथो क्वेसन रहेको छ, where does the second candle usually opens in the third white three white shoulder patterns? Below the previous candle low, at the same level as the first candle open, within the real body of the previous candle, or D रहेको छ ऱ्यान्डमली। यसको एन्सर भन्नु सक्नुहुन्छ सरहरूले?
C number. C.
C, yes sir. हाम्रो आजको अन्तिम क्वेसनको एन्सर आइहालेछ। आजको सेसन मैले यहीँ समाप्त गरेँ। यदि तपाईँहरूलाई सेसनसँग सम्बन्धित कुनै पनि क्वाइरिजहरू छन् भने कृपया आफ्नो माइक खोलेर राख्न सक्नुहुन्छ अथवा हजुरहरूले म्यासेजमा राख्न पनि सक्नुहुन्छ। र म
सर एउटा त्यो क्या हाम्रो उसको के अरे चार्ट प्याटर्नबाट एउटा क्वेसन गरौँ सर।
हजुर सर, कुन चाहिँबाट भन्नुभयो?
सिवाइसी एकचोटि खोलिदिनु न।
सर एक मिनट, म एक्सर्साइज भन्छु, म हजुर अलिक थोरै भन्छु। म अहिले हजुरलाई एउटा ब्याक टेस्टिङको बारेमा भन्दै थिएँ, हल्का नोइजले गर्दा डिस्टर्ब भयो। त्यसमा के भने हामीले यो क्यान्डलहरूमा ब्याक टेस्टिङ चाहिँ गर्नुपर्छ भनेको हिजोको दिनहरूमा यस्तो क्यान्डल पर प्याटर्नहरू फर्मेसन भइरहँदा के भएको थियो भन्ने चाहिँ हामीले यहाँ हेर्नुपर्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा रहेको छ यसमा। Thank you so much. आजको मैले सेसन यहीँ समाप्त गरेँ।